मा मेरो सादर वन्दना। त्यस्तै सम्पूर्ण उपस्थित भन्तेहरूमा मेरो सादर वन्दना। अनि गुरुमा, ज्येष्ठ गुरुमाहरूलाई पनि वन्दना। अन्य गुरुमाहरू, हाम्रा 108 बुद्ध मूर्ति दान गर्नुहुने प्रमुख पात्र अमीर शाक्यज्यू लगायत सम्पूर्ण दातावर्गहरू, उपासक उपासिकाज्यूहरूमा मेरो धेरै धेरै मङ्गल मैत्री कामना गर्न चाहन्छु। म आज यो 108 जना बुद्ध मूर्ति प्रदान गरेको सुखद उपलक्ष्यमा एउटा सानो हाम्रो पनि एउटा खुसीको खबर सुनाऊँ भनेर आएकी हुँ। हामीले अनुपमा गुरुमाको सदिच्छा सबभन्दा अगाडि देवदहमा घुम्न जाँदाखेरि देवदह प्रस्तुत गर्न देखाउन लायक भएन भनेर उहाँले चाहिँ एउटा महामाया देवी, प्रजापति गौतमीको मूर्ति राख्ने सन्दर्भमा श्रद्धेय हाम्रो सङ्घका अध्यक्ष धम्मवती गुरुमाकोमा गयौँ। उहाँको सदिच्छा अनुसार त्यहाँ हामीले चाहिँ देवदहस्थित यशोधरा पार्कमा हामीले चारवटा मूर्तिहरू लग्दाखेरि तीनवटा स्थापना गऱ्यौँ र एउटा हाम्रो भिक्षुणी यशोधरा भिक्षुणीको मूर्ति चाहिँ त्यहाँ नराखिने हुँदा त्यो एउटा राख्नु बाँकी छ। यस कुरालाई लिएर देवदह नगरपालिकाका मेयरज्यूलाई कुनै सानो बुद्ध पूजा गर्नलाई ठाउँ हामीले प्रार्थना गर्दाखेरि दुई तल्लाको हाम्रो चाहिँ विहार सम्पन्न भइसकेको छ। त्यहाँ पनि हाम्रो ठुलो योजना छ। 500 जना व्यक्ति अट्ने ध्यान हल बनाउनु छ, चैत्य बनाउनु छ, प्रोग्रामहरू त धेरै छन्। अनि यी प्रोग्रामहरूको दौरानमा हामीलाई सजिलो त त्यहाँ थिएन, गाह्रै थियो। तर हामीलाई सजिलो बनाउनलाई यहाँ चाहिँ उपेक्षा गुरुमा आइदिनु भयो। उहाँ हुनुहुन्छ अहिले अगाडि, एकछिन उठेर देखाइदिनुहोस् त अनुहार। अहिले चाहिँ हाम्रो उपेक्षा गुरुमालाई देवदहमा हामीले राखेका छौँ। उहाँ आएपछि एकदम राम्रो भएको छ। हाम्रो दुई तल्ला निर्माण भएर सबै सम्पन्न नै भइसकेको छ। र गत 2081 साल श्रावण 16 गते हामीले चाहिँ महापरित्राण गऱ्यौँ। उक्त महापरित्राणमा अमीर शाक्यज्यूलाई प्रार्थना गर्दाखेरि तुरन्तै हामीले पनि बुद्ध मूर्ति एउटा पायौँ। जुन बुद्ध मूर्ति हामीले त्यही दिन हामीले देवदहमा परिक्रमा गराई स्थापना गरी महापरित्राण पनि सम्पन्न गऱ्यौँ। यो एकदमै खुसीको कुरा हो। त्यसैले म हाम्रो गुरुमाहरूको प्रतिनिधित्व गरी सम्पूर्ण गुरुमा सङ्घबाट हाम्रो अमीर शाक्यज्यू र उहाँका परिवार जो जो दाताहरू यस बेला संलग्न हुनुहुन्थ्यो, उहाँहरू सबैलाई धेरै धेरै नै साधुवाद, साधुवाद, साधुवाद भन्न चाहन्छु। र अब एउटा के छ त भनेदेखि तपाईँहरू सम्पूर्णलाई एउटा सानो मेरो चाहिँ यो याचनाको लागि उहाँबाटै गुरुमा नै आइदिनु भए हुन्छ भन्ने कुरा आएकोले म चाहिँ यहाँ आएकी हुँ। त्यो देवदह
अमीर शाक्यज्यूलाई यहाँ उता त्यहाँ। साधु, साधु, साधु।
साधु साधु साधु। धेरै धेरै साधुवाद, धन्यवाद छ अध्यक्ष काइना लामा। पूजनीय भिक्षु पन्यारत्न महास्थविरज्यूलाई सादर वन्दना। पूजनीय अनागारिका अनुपमा गुरुमा प्रमुख सम्पूर्ण अनागारिका गुरुमा सङ्घलाई सादर वन्दना। प्रमुख अतिथिज्यू तथा आजको यस धर्मसभामा गरिमामय उपस्थिति हुन भएका सम्पूर्ण धर्ममित्रहरूमा मङ्गलमैत्री कामना, हार्दिक अभिवादन तथा भगवान शरण। आज यस ऐतिहासिक सुमङ्गल विहारमा आयोजित ऐतिहासिक धर्मसभा कार्यक्रम सबैको मैत्रीपूर्ण सहभागिता तथा सहयोगले भव्य र सभ्य रूपमा सम्पन्न हुन गइरहेको छ। यसै प्रसङ्गमा सम्बन्धित सबैमा 108औं बुद्धमूर्ति स्थापना समितिको तर्फबाट धन्यवाद तथा कृतज्ञता ज्ञापन गर्ने जिम्मेवारी वहन गर्न म उपस्थित भएको छु। धन्यवाद ज्ञापनको क्रममा सर्वप्रथम प्रतिकूल स्वास्थ्य स्थितिको बावजुद असीम अनुकम्पा राख्नुभई हामीहरूको निमन्त्रणा स्वीकार गर्नुभएर आजको यस गरिमामय धर्मसभा कार्यक्रममा गौरवपूर्ण सहभागी हुनुहुने पूज्यपाद सङ्घनायक भिक्षु बोधिसेन महास्थविरज्यूप्रति हामी सबैको तर्फबाट हार्दिक कृतज्ञता, साधुवाद तथा धन्यवाद अर्पण गर्न चाहन्छु। मूर्तिदान अभियान सफल पार्न विशेष सहयोग तथा योगदान दिनुहुने यस ऐतिहासिक सुमङ्गल विहार परिवार तथा सुमङ्गल बौद्ध सङ्घका सम्पूर्ण आवासीय भन्तेहरूलाई पनि विशेष कृतज्ञता तथा धन्यवाद ज्ञापन गर्न चाहन्छु। यसका साथै आजको यस सभालाई सफल बनाउन हाम्रो निमन्त्रणा स्वीकार गरी पाल्नुहुने पूजनीय भिक्षु सङ्घ, पूजनीय अनागारिका सङ्घ, प्रमुख अतिथिज्यू तथा उपस्थित सम्पूर्ण धर्ममित्र कल्याण मित्रहरूमा हार्दिक कृतज्ञता तथा धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्यवाद ज्ञापनको क्रममा बुद्ध मूर्ति दान अभियानको सुरुवातदेखि आज 108औं बुद्ध मूर्ति दान सम्पन्न हुँदाको दिनसम्म निरन्तर रूपमा हौसला, सहायता र प्रेरणा दिनुहुने धम्मानुशासक तथा सभापति पूजनीय भिक्षु पन्यारत्न महास्थविरज्यू, धम्मानुशासक भिक्षु धर्मरत्नज्यू तथा बुद्ध मूर्ति दान जस्तो महान पुण्य कार्यमा सबैलाई समेटेर पुण्य कार्यमा सहभागी गराउनुहुने बुद्ध मूर्ति दानका प्रमुख अभियन्ता कल्याण मित्र आदरणीय अमिर शाक्यज्यूलाई म लगायत हामी सबैको तर्फबाट हार्दिक कृतज्ञता तथा धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यसै गरी यस अभियानलाई सफल पार्न होस्तेमा हस्ते गरी अभियानमा हातेमालो गर्ने तपाईँ सम्पूर्ण धर्मप्रेमी कल्याण मित्रहरूलाई हृदयदेखि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। साथै आजको यस महान ऐतिहासिक कार्यक्रमलाई सफल पार्न तन मन धनले सहयोग गर्नुहुने कमिटीका सम्पूर्ण सदस्यहरूमा धन्यवाद ज्ञापन गर्नुका साथै आफ्नो परियति परिच्छदको व्यस्तताको बावजुद कुशलतापूर्वक कोषाध्यक्षको जिम्मेवारी वहन गर्नुहुने कोषाध्यक्ष स्मिता शाक्यज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु। साथै आजको कार्यक्रम कार्यान्वयनको क्रममा विभिन्न समयमा बैठक बस्ने क्रममा आवश्यक सल्लाह सहयोग प्रदान गर्नुभएर हामीलाई हौसला प्रदान गर्नुहुने श्री काजीरत्न शाक्यज्यू, श्री पूर्णलक्ष्मी शाक्यज्यू, श्री चम्पा शाक्यज्यू तथा श्री मैया महर्जनज्यूलाई पनि कमिटीको तर्फबाट विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। आज अनावरण भएको बुद्ध मूर्ति बिहारको छतमा स्थापना गर्न आवश्यक निर्माण कार्य कुशलतापूर्वक सम्पन्न गर्नुहुने श्री माधव नकर्मीज्यूलाई पनि हार्दिक धन्यवाद ज्ञापन गर्दछु। साथै आजको यस कार्यक्रम सफल पार्न आवश्यक सहयोग गर्नुहुने मेत्ता भोलिन्टियर्स, नेपाल मण्डल TV channel, Nepal 5 YouTube channel, Bodhiratna FC तथा धर्मदीप युट्युब च्यानलका साथै जलपान भोजन व्यवस्था गर्नुहुने लोटस क्याटरिङ समूहलाई पनि हार्दिक धन्यवाद ज्ञापन गर्दछु। साथै अन्त्यमा यस अभियानलाई सफल पार्न सहयोग गर्नुहुने सबैलाई कमिटीको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दै भुलवश कथम कदाचित कसैको नाम लिन छुट भएमा क्षमा गरिदिनुहुनेछ भन्ने विश्वासका साथ पुनः एकपटक सबैमा कमिटीको तर्फबाट तथा मेरो व्यक्तिगत तर्फबाट सबैलाई हृदयदेखि हार्दिक हार्दिक कृतज्ञता, साधुवाद, धन्यवाद ज्ञापन गर्दछु। धन्यवाद। भवतु सर्व मङ्गलम। साधु।
नेपालका आठौँ सङ्घनायक पूज्यपाद बोधिसेन महास्थविर भन्तेलाई पनि सादर वन्दना। ज्येष्ठ सम्पूर्ण भन्तेहरूलाई पनि सादर वन्दना।
श्रद्धेय भन्तेहरू, लामा गुरुहरू र विभिन्न बिहारबाट पाल्नुभएका हाम्रा अनागारिका सङ्घका गुरुमाहरू र विभिन्न पाटन, ललितपुर, भक्तपुर, काठमाडौँ उपत्यका बाहिरबाट पनि आउनुभएका सम्पूर्ण उपासक उपासिकाहरूमा मेरो न्यानो अभिवादन छ। र यस कार्यक्रम सफल पार्ने क्रममा जुन 108औं बुद्ध मूर्ति स्थापना समितिमा मलाई धम्मानुशासक पदमा राख्नुभएका उहाँ कमिटीका सम्पूर्ण सदस्यहरूमा पनि मेरो धेरै धेरै शुभकामना छ। आजको कार्यक्रममा यो सफलतापूर्वक सम्पन्न गर्नको लागि आफ्नो अस्वस्थता बावजुद पनि उहाँ हाम्रो निमन्त्रणालाई स्वीकार गर्नुभई उहाँ श्रद्धेय सङ्घनायक भन्ते पाल्नुभयो। मेरो व्यक्तिगत तर्फबाट पनि म उहाँ भन्तेलाई पुनः एकपटक धेरै धेरै साधुवाद व्यक्त गर्न चाहेँ। आजको कार्यक्रम सम्बन्धी मैले धेरै बोल्नु त आवश्यक छैन, किन भन्दाखेरि तपाईँहरू आफैले पनि यो कार्यक्रमको झलकहरू प्रत्यक्ष रूपमा तपाईँहरूले हेर्नु नै भयो, देख्नु नै भयो। यो तपाईँहरूको साथ सहयोगको कारणले गर्दाखेरि नै यस कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न गर्न सकेको हो। र उहाँ कौसीमा 9.5 फिटको बुद्ध मूर्ति आज स्थापना तथा सङ्घनायक भन्तेबाट उद्घाटन पनि भयो। तपाईँहरू बुद्ध मूर्ति दर्शन गर्नको लागि कार्यक्रम पश्चात जान सक्नुहुनेछ। यो कार्यक्रम उहाँहरूले निरन्तर जारी नै राख्नेछ। नेपालभरि बुद्ध मूर्ति दान गर्ने उहाँको एउटा अभियान हो, उहाँको एउटा अभिप्राय हो। खासै हामी भन्तेहरूको रूपमा उहाँहरूलाई अवश्य बेला हामीले अनुशासना गर्ने र उपदेश दिने मात्रै हो। त्यही अनुसार चाहिँ उहाँहरूले यस कार्यमा लागि राख्नुभएको छ। उहाँहरू सबै कार्य समितिलाई पनि मेरो व्यक्तिगत तर्फबाट म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विशेषतः यो बुद्ध मूर्ति दान गर्ने कार्यक्रममा अनुशासना गर्ने र उपदेश दिने कारणले गर्दाखेरि उहाँहरूले आज उहाँहरूको कमिटीबाट मलाई पनि सङ्घनायक भन्तेको तर्फबाट एउटा अभिनन्दित हुन पाउँदा चाहिँ म धेरै धेरै गौरवको महसुस चाहिँ गर्छु। उहाँ कमिटीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै नबोलिकन यो कार्यक्रमलाई यहाँबाट अन्त गर्न चाहन्छु र कार्यक्रम अन्त गर्न अगाडि उहाँ अमीर शाक्यज्यूलाई प्राप्त भएको यो अभिनन्दन पत्र यी सुमङ्गल विहारमा यथाउचित स्थानमा नै राख्ने उहाँले चाहिँ आफ्नो मनसाय व्यक्त गर्नुभएको छ। म यो कुरा पनि तपाईँहरूको अगाडि राख्न चाहेँ। आजको यस बुद्ध मूर्ति अनावरण कार्यक्रम तथा सङ्घ भोजन दान कार्यक्रम को सभा यहीँबाट विसर्जन भएको पनि म तपाईँलाई अवगत गर्न चाहेँ। कार्यक्रमको अन्तमा यस बिहारका प्रमुख दिवंगत नेपालका पाँचौँ सङ्घनायक पूज्यपाद बुद्धघोष महास्थविर भन्तेलाई पनि स्मरण गरी उहाँलाई पनि हामी विशेष रूपमा पुण्यानुमोदन गर्न चाहन्छु। उहाँ लगायत सम्पूर्ण दिवंगत हुनुभएका नेपालका अग्रज भन्तेहरू, नेपालका अग्रज गुरुआमाहरू र हाम्रा सम्पूर्ण उपासक उपासिकाहरूलाई पनि सम्झेर हामी पुण्यानुमोदन गरौँ। पुण्यानुमोदन गर्ने क्रममा हामी उहाँ बुद्धघोष महास्थविर भन्तेलाई सम्झेर पुण्यानुमोदन गर्नको लागि हामी विशेष गाथा वाचन गरी हामी उहाँलाई पुण्यानुमोदन गर्छौँ, गर्ने गरेका छौँ। त्यसकारण त्यही गाथा वाचन गरी उहाँलाई पुण्यानुमोदन गरौँ र साथै हाम्रा सम्पूर्ण दिवंगतहरूको नाममा पनि हामी पुण्यानुमोदन गर्नको लागि सबैजना साधुवाद भनेर पुण्यानुमोदन गर्नुहोला। बुद्धघोष महाथेरो धीरो धम्मानुशासको, अनुमोदित्वा इमं पुञ्ञं बोधेतु अमतं पदं। बुद्धघोष महाथेरो धीरो धम्मानुशासको, अनुमोदित्वा इमं पुञ्ञं बोधेतु अमतं पदं। बुद्धघोष महाथेरो धीरो धम्मानुशासको, अनुमोदित्वा इमं पुञ्ञं बोधेतु अमतं पदं। इदं नो ञातीनं होतु, सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु, सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु, सुखिता होन्तु ञातयो। एत्तावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे देवा अनुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एत्तावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे सत्ता अनुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एत्तावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे भूता अनुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। साधु, साधु, साधु।
सकलें पिने बिज्याहुँ, पिने, पिने च्वनाः लाइन बिज्याहुँ। लाइन लिउँ च्वनाः भचा याकनं याकनं याना बिज्याहुँ, अलमल याना च्वना बिज्याये मते। हो, भन्तेपिनि भोजन याये ई जुइ धुंकूगु जूगुलिं। यक्व
झी उपासक उपासिकापिं यक्व अलमल यानादीगुलिं कठिन परिस्थिति हुलमुल मजू। अय्‌जुयाः छपिन्सं बिस्तारं लाइनं दान बिया हलके थ्व 11:30 न्ह्यः हे सिधइगु। अय्‌जुयाः भत्तुभना अलमल यानाच्वंपिं भचा टाइम काइ, अय्‌जुयाः यक्व समय काइ मखु। झी अन दान यानाच्वंगु दु। अय्‌जुयाः बिस्तारं लाइनं दान बियाः 11:30 झी भन्ते गुरुमांपिनि भोजन चाहिँ जुइ। अय्‌जुयाः चाहिँ भत्तुभना अलमल यानादी मते।
साधु, साधु, साधु।
न्हूगु हलय् अन फ्यतुना बिज्याहुँ, झी थकालिपिं भन्तेपिं 30 जना न्हूगु हलय्, अले बाकी दुपिं सकलें कुलि अन्डरग्राउन्ड डाइनिङ हलय् भोजन व्यवस्था यानातःगु दु।
क्यामेरा यसमा राख।
भ्याइयो के? भ्याइयो। सजिलो यहाँबाट। राम्रो देखियो कि यहाँबाट? ल्याएर सेट मिलाउनुपर्छ, हेर्नु। सेट मिलाइदिनु।
साथीले यहाँ अनलाइनमा पठाउँदो रहेछ, कतै त्यस्तो भयो भने हामीलाई पठाउनु, हामीले हालिदिन्छौँ भन्नुभयो अनलाइनमा के आज यो कार्यक्रम यस्तो भयो भने दूरदर्शन।
ए, आज पूजा त्यहाँ पठाइदिनु।
जस्तै, युट्युबबाट मात्रै हुँदो रहेछ कि उहाँहरूको त्यो छुट्टै हुँदो रहेछ। त्यहीबाट हिजो हाम्रो त्यो गरेको हाल्नुभएको छ, उहाँ पत्रकारै आउनुभएको थियो कि, उहाँले पनि सिकाउने हो, उहाँ आफ्नै रहेछ। ल मिरा त्यसबाट गर्नु है भन्दै गर्नुभयो। हिजो सेयरिङ गरिरहेको थिएँ, कस्तो राम्रो लेखेर पठाउनु भएको।
झी दान बीगु लाइन भत्तु गना दान मब्यूसां ज्यू, झी यक्व कठिन बलय् थें हुलमुल मदु जुयाः यक्व हथाय् चायादी मते, अय्‌जुयाः भत्तु गयादी मते। 11:30 बजे
सामाजिक सेरोफेरो अरे, त्यो उसको नाम के? सामाजिक सेरोफेरो भनेको सबैको आफ्नो आफ्नो एउटा पहिचान नि, सामाजिक।
छपिन्सं मते। झी दान बीगु बिस्तार जुयाच्वंपिं दःसा।
इमं भिक्खं भिक्खुसंघस्स देम। इमं भिक्खं भिक्खुसंघस्स देम। इमं भिक्खं भिक्खुसंघस्स देम। इदं मे पुञ्ञं आसवक्खयावहं होतु। इदं मे पुञ्ञं निब्बानस्स पच्चयो होतु। इदं मे पुञ्ञं सब्बे सत्ता सुखिता होन्तु।
आयु आरोग्य सम्पत्ति सग्ग सम्पत्तिमेव च। अथ निब्बान सम्पत्ति इमिना ते समिज्झतु।
अरे, घराने। ए, कपाल।